राष्ट्रिय स्वतन्त्र पार्टीले छिटोमा चैत्र 10 गतेभित्र नयाँ सरकार गठन गर्ने गरी आवश्यक पूर्व तयारी र छलफलहरूलाई तीव्र बनाएको छ। आज रास्वपाले समानुपातिक सांसदको नामावली निर्वाचन आयोगमा बुझाएको छ। रास्वपाका नेताहरूले सचिवालय बैठकबाट चयन गरिएको नामावली आयोगमा बुझाएका हुन्। रास्वपाले समानुपातिकतर्फ 57 सिट जितेको छ। सचिवालय बैठकबाट खस आर्य 17, जनजाति 16, दलिततर्फ 8, मुस्लिम 3, मधेसी 9 र थारू क्लस्टरबाट 4 जनाको नाम टुङ्गो लगाएको थियो। सोही नाम बुझाइएको आयोगले जनाएको छ। यसमध्ये 48 महिला छन्। यससँगै सरकार गठनको तयारी थप अघि बढेको छ। यसअघि पनि सभापति रवि लामिछानेलाई भाइरल ज्वरो केही कम भएपछि वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री बालेन्द्र शाहसँग बाक्लै छलफल गरिरहेका छन्। ती छलफलहरूमा आगामी सरकार गठनमा केन्द्रित रहेका छन्। सभापति लामिछाने र वरिष्ठ नेता शाहबीच पार्टीको विधान संशोधन, संसदीय दलको नेता चयन, बालेनको नेतृत्वमा बन्ने भनिएको सरकारमा सहभागी हुने प्रधानमन्त्री पछिका महत्वपूर्ण मन्त्रीको नाममा मोटामोटी सहमति भइसकेको छ। लामिछाने निकट नेताका अनुसार रास्वपाले बालेन नेतृत्वको सरकारमा अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्लेलाई नियुक्त गर्ने यसअघि नै सहमति भइसकेको छ। वाग्लेलाई चुनाव अघि नै सभापति रवि लामिछानेले पार्टीको एक सार्वजनिक समारोहबाटै भावी अर्थमन्त्रीको रूपमा प्रस्तुत गर्दै बजेट लेख्ने काम सुरु गर्न भनिसकेका थिए। चुनावमा झण्डै 2/3 बहुमत पाएको रास्वपामा भावी अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिमको बाटो छेक्न विभिन्न शक्ति केन्द्रहरू क्रियाशील रहेको चर्चा भएका थिए। यो अभियानमा अर्थमन्त्री डाक्टर रामेश्वर खनालले समेत विभिन्न पावर सेन्टरहरू प्रयोग गरेर खेलिरहेको सम्मको आरोप लागेका थिए। विभिन्न सञ्चार माध्यमहरूमा आफूमाथि लाग्दै आएका आरोपको डाक्टर खनालले खण्डन पनि गर्दै आएका छन्। यता बालेन शाह नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्रीको रूपमा रास्वपाका उपसभापति डीपी अर्याल नियुक्त हुने सम्भावना छ। यी बाहेकका बाँकी मन्त्रालयको विषयमा बजारमा चलेको हल्ला जस्तो कुनै निर्णय नभइसकेको र छलफल जारी रहेको लामिछाने तथा शाहका सचिवालयका सदस्यहरूले भनेका छन्। यसैबीच आज सचिवालय बैठक सुरु हुनु अघि सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता मनिष झाले नयाँ सरकार गठन हुन 10 दिन जति लाग्न सक्ने बताएका छन्। हाम्रो पहिलो प्राथमिकता समानुपातिक उम्मेद्वारहरूको नामावली बुझाउने भएकाले आज हामी त्यो नामावली टुङ्ग्याउँदैछौँ, प्रवक्ता झाले भनेका थिए। केही व्यवहारिक र संवैधानिक प्रक्रियाहरू बाँकी नै रहेकाले नयाँ सरकार बन्न भने 10 दिन जति लाग्न समय लाग्न सक्छ, उनले भनेका छन्। यता सभापति रवि लामिछानेले भने घर घर डुलेर सांसद पद नपाइने बताएका छन्। आइतबारको सचिवालय बैठकमा सभापति लामिछानेले पार्टीले सबैको विषयमा राम्रो निर्णय गरेको बताएका हुन्। बैठकमा सहभागी एक सदस्यका अनुसार रविले बैठकमा पार्टीले कसैलाई पनि अन्याय नगर्ने बताएका थिए। पदका लागि घर घरमा धाउने काम नगर्न सांसदहरूलाई भनिदिनुहोला, त्यही प्रथाको विरोध गरेर हामी आएका हौं, उनले बैठकमा भनेका थिए। रविले सबै कामका लागि वरिष्ठ नेता बालेन्द्र शाहसँग कुराकानी भइरहेको पनि जानकारी गराएका थिए। म र वरिष्ठ नेताबीच सल्लाह भइरहेको छ, सबै कामका लागि सल्लाहमै छौँ, उनको भनाइ छ। उनले अगाडि भने, सांसदहरूलाई पदका बारेमा मिडिया ट्रायल नगर्नुहोला भन्नुहोला, मिडिया ट्रायल गरेर कसैले केही पाउँदैनन्, पदका लागि कसैलाई भन्न लगाउने र घर धाउने काम नगर्न भन्नुहोला, रविले भनेका छन्। रास्वपाले बालेनलाई दलको नेता चयन गर्न पार्टीभित्र आन्तरिक औपचारिक रूपमा छलफल भइरहेको जनाएको छ। प्रवक्ता मनिष झाले चाँडै केन्द्रीय समिति बैठक बसेर विधान संशोधन गरी शाहलाई संसदीय दलको नेता चयन गर्ने तयारी भइरहेको बताएका छन्। आइतबार सचिवालय बैठकपछि प्रतिक्रिया दिँदै प्रवक्ता झाले भने, रास्वपा संसदीय दलको नेता चयनका लागि विधान संशोधनको प्रक्रिया अघि बढाउन केन्द्रीय समितिको बैठक कुर्नुपर्छ। उनले भने, आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसबारेमा छलफल गरिरहेका छौँ। दलको नेताबारे निर्णय गर्न प्रक्रियागत कुराहरू पूरा गर्नुपर्ने र अहिले त्यो प्रक्रिया पूरा गर्न पार्टीका केही नेताको उपस्थिति अनिवार्य रहेको पनि रास्वपाले जनाएको छ। यो विषय प्रक्रियागत रूपमा अघि बढाउन केही नेताहरूको उपस्थितिको प्रतीक्षा रहेको हुनाले र नेताहरू स्वास्थ्य अवस्थाका कारण पर्खनुपर्ने भएकाले कुरिरहेका छौँ। झाले भने, सहमतिमा हामी जिम्मेवार छौँ र प्रतिबद्धता बिर्सेका छैनौँ, जसले केही तलमाथि होला कि भन्ने आशंका नहोस्।